काकाले सिकाएको हो। म 20 सालदेखि चाहिँ मैले नि काम नछोडिकन अहिलेसम्म 76 साल भयो कि गरिराखेको छ। यहाँ गठमलको दिनमा यहाँ पूजा गर्न आउँछ कि, अनि पूजा सकेपछि उनी फर्केर जान्छ। अनि भोलि पर्सिदेखि गठमलको भोलि पर्सिदेखि चाहिँ यो काम चाहिँ मैले सुरु गर्ने। अनि यो बडा नवमीको दिनमा यहाँ बनाउने ठाउँमा तल पेटीमा प्रदर्शन हुन्छ। अनि दशमीको दिनमा त्यो बर्मा पुनलमा त्यहाँ हामीले जिम्मा दिने, त्यहाँ दिनभरि मेला हुन्छ। मेला भएपछि अनि बेलुका तलेजो ल्याउँछ अनि पाएको काम सुरु हुन्छ। पहिला बर्मानी, माहेश्वरी, कुमारी, विष्णुबी, बाराई, इन्द्रायणी, महाकाली अनि भैरव अनि दुम्मा भने बाघ अनि श्वेत भैरव 13वटा हुन्छ। मङ्सिरको टाइममा जय बागेश्वरी पहिला त्यहाँ लगिन्छ। त्यहाँबाट थिमी, नगरदेश, बोरे अनि माघ महिनामा साँखु, चाँगु नारायण अनि त्यहाँ सकेपछि यहाँ भक्तपुरमा 22 ठाउँमा यहाँ गालाकेगु भन्छ है, माछा मार्ने जात्रा हुन्छ। अनि त्यहाँ सकेपछि अनि साँगा, साँगापछि नाला, नालापछि धुलीखेल, धुलीखेलपछि श्रीखण्डपुर, श्रीखण्डपुर पछि अनि चौकोट, त्यहाँ सकाएर पछि अनि यहाँ फर्केर भक्तपुरमा ल्याउँछ। अनि पछि कहिले वैशाख हुन्छ, कहिले चैत हुन्छ, अनि बनेपा, अनि पछि पनौती, पनौती सकाएपछि अनि असारको अष्टमी, पल्लो अष्टमीको दिनमा हाम्रो बर्मा पुनलमा त्यो बर्मानी मेला हुने ठाउँमा त्यहाँ हाम्रो मान्छे जस्तै पिपलको काठमा काठ राखेर अनि त्यो पोल्छ।